हेलो गाइज, आज आइतबारको दिन,
In the sunny morning.
11 गते र आज हाम्रो मिटअप प्लान छ क्लास 10 रड्डी ब्याचको। अनि हामी चाहिँ अहिले पोखरिया जाँदैछौँ। अनि तिनजना यहाँ साथी भइसके, अनि एकजना अझै लिन जाँदैछौँ आदर्शलाई, र उसलाई लिएर ढल्केबरमा हामी एकछिन रुक्छौँ। अनि साथीहरू आउँछ, अनि त्यसपछि त्यहाँबाट भेला भएर अब जे जसो हुन्छ पोखरियामा गएर रमाइलो गर्छौँ। हामीसँग जुटिबस्नु, सब कुरा हामीले के के गर्छौँ त्यो हेरिबस्नु। अहिले चाहिँ हामी आदर्शलाई पनि लिइसक्यौँ। अनि यहाँ चाहिँ ढल्केबरमा अहिले चोकमा हामी रोकेको छौँ। अनि यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो 20-25 साल पुरानो बस। यहाँ चाहिँ यो हाम्रो ओल्ड is gold बस।
कता अभी हम सब चौक पर
पहिला हामी यही बसमा जान्थ्यौँ आउँथ्यौँ। र यो ड्राइभर जुन छ नि, जहिले बाटोमा हाम्रो स्कुलनिर निमको दतमन तोड्छ अनि गर्दै जान्छ जहिले। हेलो दोस्त, ओ दोस्त यार, के छ यार? ओ नवीन दोस्त, के छ यार? के छ दोस्त?
हेलो।
हेलो गाइज, हामी सब लोन्डाहरू रड्डी ब्याचको यहाँ भेला भइसक्यो। हेर्न सक्नुहुन्छ यहाँ केटा। अहिले हामी साथीहरू तिनजना, म, अजय र सुमित, तिनजना यहाँ चाहिँ अलि नास्ता गर्न आएको छौँ। भोक लागिसकेको थियो, तर डिस्कसन हुँदै थियो के खाने के नखाने भनेर। अनि त्यही भएर हामी तिनजना यहाँ ढल्केबरमा छोला भटुरा खान आएको छौँ। यहाँ हेर्न सक्नुहुन्छ छोला भटुरा। अजय यहाँ रहेछ, सुमित, हामी छोला भटुरा खाँदै अहिले कोमल होटलको अगाडिको पसलमा। हामी सबजना यहाँ पोखरियामा आइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो रड्डी ब्याच केटाहरू सबै भेला भइसक्यो। चारवटा केटी पनि आइसक्यो। अब हामी उता जान लाग्यो।
चाहिँ हाम्रो पाजी दोस्त प्रितम राउत सर, यो चाहिँ हाम्रो काग दोस्त @विकास शाह, यो चाहिँ हाम्रो अजय, यो चाहिँ हाम्रो अजय महतो, यो चाहिँ सार, यो चाहिँ हाम्रो कटु दोस्त कस्तुप लामा, म चाहिँ को बाँदर अमित सिंह, चिन्नु नै हुन्छ होला। अब अरूसँग पछि भेट गराउँछु, उसको नाम नलिऊ यार। अहिले हामी सबैजना भेला भइसकेका थियौँ र कोल्ड ड्रिङ्कहरू खाइसक्यौँ। अब अर्को नयाँ पोखरिया खुलेको छ भनेर सुनेको, अनि हामी सबै साथी यतातिर हिँडेर गइरहेछौँ। विकासले भन्दै थियो कि बाइक जाने रस्ता अलिक खराब छ, त्यही भएर हिँडेर नै गइरहेछौँ। आधी साथीहरू उता उता घुमिरहेछ अनि हामी त्यहीँ बसिरहेको थियौँ। अनि सोच्यो कि यसो आएकै छौँ घुमिदिउँ भनेर। अब अर्को नयाँ पोखरियामा जान लागेको हामी लगभग 1 2 3 4 5 6 7 8 9 10 जना छौँ अहिले हामी सबैजना नयाँ पोखरियामा हिँड्न लागेको। यहाँ चाहिँ हाम्रो टिम।
सूचना सूचना सूचना, समूहभित्र ब्लक नम्बर 2मा, ब्लक नम्बर 2।
जाउँ, म नि छु, हामी फोटो खिच्या।
रुको, अब अपना दुनु को।
गाइस, हजुरहरूलाई पनि देखाउने छौँ यो नयाँ पोखरिया खुलेको के कस्तो रहेछ भनेर। पुरै शान्त ठाउँ भनेको यही हो क्या, पुरै पिस।
पानी पोखरिया
यस्तो सिटीमा कहाँ पाउँछ।
फिर देला।
ए केटाहरू कसरी छिरिरहेको छ, मलाई पनि यस्तै गरी छिर्नुपर्छ। यहाँ चाहिँ तल्चा हानेको छ नजान दिनको लागि भनेर। यही एउटा नयाँ पोखरिया छ अरे। यो साइड पनि तलाउ, त्यो साइड पनि तलाउ। के भन्न चाहन्छु आजको यो सुनौलो अवसर, यो भेटघाट भएको दिन?
राम्रो हो। 5 सालपछि हामीहरू यहाँ भेटघाट गर्दै आफ्नो साथीसँग।
मिस्टर अजयज्यू, तपाईँ के भन्न चाहनुहुन्छ आजको यो हाम्रो भेटघाट भएको दिनको बारेमा?
म यति भन्न चाहन्छु, यो हाम्रो नयाँ नयाँ पोखरी, मतलब पोखरियामा पोखरी दोस्रो बनेको छ ब्लक नम्बर 2। अनि 2 वर्षपछि, सरी 2 वर्ष होइन, 1 वर्षपछि पनि नयाँ बन्ला होइन, यस्तो बिल्डिङ सिल्डिङ बन्ला, होटल सोटल बन्ला, हामी होटलमा खाना आउला, तपाईँलाई पनि बोलाउला। नम्बर यता एक हुन्छ यता कमेन्ट बक्समा राखिदिनु होला तपाईँको होइन, हामीलाई फलो गरिराख्नु होला।
गाइज, खासै यो नयाँ बनेको पोखरियामा खासै त्यस्तो देख्ने लायक केही छैन, तर चाहिँ पुरानो पोखरियामा चाहिँ थुप्रै देख्ने कुरा लायक छ।
होइन, अन्डर डेभलपमेन्ट छ, अन्डर डेभलपमेन्ट हुँदैछ होइन।
अब इफ हुन्छ भने हजुरहरूलाई पनि देखाउने छौँ, इफ गयो भने उता। अब केटाहरूलाई भन्छु प्लान के कसो छ, सुन्दैछु कि त्यहाँ अब टिकट लिन्छ अरे भित्र जानुको लागि। अब इफ सबजनाको राजी भयो भने गएर एकछिन घुमाउँला।
सब राजी त का करेगा काजी बा
1 किलोमिटर जति छ त्यो पोखरिया चाहिँ, राउन्ड लगाउनु पर्छ एक राउन्ड। अनि यहाँ चाहिँ नेचरको भ्यू लिन सक्नुहुन्छ तपाईँहरू।
बुटी बुटी
It's so peace.
natural बुटी
Hello guys, अहिले चाहिँ हामी फोटोसोटो खिच्यौँ।
रियलमी हवा।
अहिले चाहिँ अब खाजा खान जाँदै हामी सबैजना केटाहरू यहाँ रहेछ।
छुआ तूने मेरे दिल को आग लगा दी रे, मैंने तुमको दिल दिया क्या हाल बना दी रे।
कवाए कवाबी कवासी कवासी, thank you.
Master गजल के भाव लगे।
हेलो गाइज, अहिले फाइनल्ली हाम्रो पार्टी सक्यो, आज मिटअप पनि सक्यो। केटाहरू सबै यहीँ छ। केटाहरू एकचोटि हल्ला गर्दैन यार। Thank you केटाहरू, आजको यो सुनौलो अवसर राखेकोमा।
छुआ तूने मेरे दिल को आग लगा दी रे, मैंने तुमको दिल दिया क्या हाल बना दी रे। सैया ने सैया ने सैया ने सैया ने।
Okay, झोला ग्याङ म्याचिस बेबी, तिमी ब्याड बिच अनि म चाहिँ भुस्या कुकुर। मैले टोके भने बेबी हुन्छ तिमीलाई रेबिज, लुकाएर राख नत्र होला बेबी।